आयरल्यान्ड फार्म वर्कर अर्थात् डेरी फार्मको लागि युरोपास सिभी कसरी बनाउने आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। युरोपास सिभीको आधिकारिक वेबसाइटमा जानुहोस्। म यसै भिडियोको डिस्क्रिप्सनमा समेत लिङ्क राखिदिनेछु। युरोपास सिभी भनेर हजुरले सर्च गरी जान सक्नुहुनेछ। केही तल यस्तो पेज खुल्छ, क्रिएट न्यू युरोपास सिभीमा जानुहोस्। क्रिएट न्यू सिभीमा गइसकेपछि हजुरले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। फोटोमा एडिट अप्सनमा गएर फोटो राख्न सक्नुहुनेछ। जस्तै म एउटा फोटो राखेको छु, हजुरहरू पनि आफ्नो फोटो यसै गरी राख्न सक्नुहुनेछ र सेभ गर्नुहोस्। र आफ्नो name, first name, last name, आफ्नो नाम राख्नुहोस्। र तल बायोमा अबाउट मीमा हजुरको बारेमा, आफ्नो बारेमा केही कुराहरू राख्नुहोस्। हजुरले च्याट जिपिटी युज गर्नु पनि सक्नुहुनेछ। जस्तै म यहाँ केही कुराहरू राखेको छु, फार्मसँग सम्बन्धित अलिकति रिलेट गरेर राख्नुहोला। केही कुराहरू आफ्नो बारेमा राख्नुहोस्। म यहाँ डेरी फार्मको लागि बनाउँदैछु, अलिकति रिलेट गरेर राखेको छु। नाम भइसक्यो। अनि अबाउट मीमा आफ्नो बारेमा केही कुराहरू राखिसकेपछि पासपोर्टहरूको डिटेल राख्न चाहनुहुन्छ भने यहाँ राख्न पनि सक्नुहुनेछ। छुट्टै सेक्टर बनाएर पनि राख्न सक्नुहुन्छ। र डेट अफ बर्थ, आफ्नो जन्ममिति राख्नुहोस्। इङ्ग्लिस डेट अनुसार इयर, मन्थ र डे छुट्टा छुट्टै राख्नुहोस्। र प्लेस अफ बर्थ राख्न चाहनुहुन्छ भने राख्नुहोला, म यहाँ राखेको छैन। र जेन्डरमा मेल फिमेल कुन राख्नुहोस्। नेसनालिटी नेपाली राख्नुहोला, त्यहाँ सर्च गर्दा भेट्ने गर्छ, नेप्लिज आएको छ। यसै गरी इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेसमा आफ्नो इमेल एड्रेस कुन हो, आधिकारिक इमेल एड्रेस राख्नुहोला, यो आवश्यक हुन्छ। इमेल एड्रेस राखिसकेपछि फोन नम्बर, तल फोन नम्बरमा मोबाइल नम्बरहरू राख्नुहोस्। कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै 977 नेपालको कन्ट्री कोड हो र पछाडि आफ्नो फोन नम्बर राख्नुहोस्। जस्तै म यहाँ 9860 9860 39 23 09, यो हाम्रो मोबाइल नम्बर हो। हजुरलाई हाम्रो माध्यमबाट युरोपास सिभी, राम्रो खालको युरोपास सिभीहरू बनाउन चाहनुहुन्छ भने हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर पनि यसमै रहेको छ, वाट्सएपमै म्यासेज गर्नुहोला। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने हजुरको हामीले युरोपास सिभी पनि बनाइदिनेछौँ। यसै नम्बरमा म्यासेज गर्नुहोला, 9860392309 मा म्यासेज गर्नुहोला। यी डिटेलहरू भरिसकेपछि एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेसमा हजुरको होम एड्रेस राख्न सक्नुहुनेछ र एड्रेस लाइन वानमा आफ्नो नगरपालिका गाउँपालिकाको नाम पनि राख्न सक्नुहुनेछ। यदि सिटी मात्र राख्दा पनि हुन्छ। म यहाँ सिटीमा काठमाडौँ राखेको छु र कन्ट्रीमा नेपाल राख्नुहोला। पोस्टल कोड पनि राख्नुपर्छ। काठमाडौँको पोस्टल कोड हो कुन हो गुगलमा सर्च गरेर हेर्नुहोला। जस्तै म यहाँ 44600 राखेको छु, यो काठमाडौँको पोस्टल कोड हो र कन्ट्रीमा नेपाल राखी सेभ गरेको छु। यी सम्पूर्ण डिटेलहरू सेभ गरिसकेपछि एकपटक चेक गर्न सक्नुहुनेछ। युरोपास सिभीको लागि सम्पूर्ण डिटेलहरू राखेर म यहाँ सेभ गरेको छु। एकपटक चेक गर्नुहोस्, एडिट गर्न पनि मिल्छ केही कुराहरू। अब भने हजुरले वर्किङ एक्सपिरियन्स लगायत अन्य डिटेलहरू भर्नको लागि तल लास्टमा सेभ गरिसकेपछि तल लास्टमा एड न्यू सेक्सन भन्ने अप्सन क्लिक गर्नुहोला र वर्क एक्सपिरियन्समा सेलेक्ट गर्नुहोला। वर्क एक्सपिरियन्स सेलेक्ट गरिसकेपछि हजुरले वर्किङ एक्सपिरियन्ससँग सम्बन्धित डिटेलहरू भर्नुपर्ने हुन्छ। अब हजुरको कुन वर्किङ एक्सपिरियन्स हो हेर्नुहोला। जस्तै डेरी फार्ममा एप्लाई गर्दै हुनुहुन्छ भने डेरी फार्म सम्बन्धी वर्किङ एक्सपिरियन्स छ भनेर नै देखाउँदा राम्रो हुन्छ र तल अन्य एक्सपिरियन्सहरू छ भने अन्य डिटेलहरू पनि भर्न मिल्छ। जस्तै म यहाँ डेरी फार्मसँग सम्बन्धित वर्किङ एक्सपिरियन्स राख्न खोजेको छु, डेरी फार्म वर्कर सम्बन्धी राखेको छु पोजिसनमा। र इम्प्लोयरमा हजुरको कुनै कम्पनीसँग आबद्ध भएर काम गर्नुभएको थियो भने कम्पनीको नाम राख्नुहोला, छैन भने नराख्दा हुन्छ। र कन्ट्रीमा नेपाल सेलेक्ट गरेको छु। हजुरले कुन देशमा काम गर्नुभएको थियो सेलेक्ट गर्नुहोला। कति वर्ष काम गर्नुभयो राख्न मिल्छ, कति वर्षदेखि फ्रम र टुमा 2018देखि 2025सम्म काम गरेको भनेर म राखेको छु। र यहाँ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज, फार्म वर्करको अथवा डेरी फार्मसँग सम्बन्धित कामहरू के के हुन्छन् सम्पूर्ण हजुरले च्याट जिपिटी अथवा कुनै आफै लेख्न पनि सक्नुहुनेछ। केही कुराहरू चेन्ज गर्नुहोला। म यहाँ डेरी फार्मसँग सम्बन्धित केही डिटेलहरू राखिदिएको छु। हजुरले पनि केही डिटेलहरू चेन्ज गरेर यी कुराहरू राख्न सक्नुहुनेछ।
वर्किङ एक्सपिरियन्स अनुसार फरक फरक राख्नुपर्छ यी कुराहरू। म यहाँ डेरी फार्मको लागि राखेर सेभ गरेको छु। सेभ गरिसकेपछि अन्य डिटेलहरू, यो वर्किङ एक्सपिरियन्सहरू के एड गर्न चाहनुहुन्छ अन्य सेक्टरको भनेर राख्नुहोला। म यहाँ डेरी फार्मलाई मात्र फोकस गरेर सिभी बनाउँदैछु। यसै गरी एड न्यू सेक्सन गर्नुहोला। एड न्यू सेक्सनमा एजुकेसन एन्ड ट्रेनिङ राख्न खोजेको छु, त्यसमा सेलेक्ट गर्नुहोस्। हजुरको पढाइ कति रहेको छ, एसएलसी रहेको छ भने मेट्रिकुलेसन मात्र राख्नुहोला, +2 छ भने इन्टरमिडिएट राख्नुहोला, ब्याचलरहरू छ भने ब्याचलर डिग्री राख्नुहोला। जस्तै म यहाँ मेट्रिकुलेसन एसएलसीसम्मकोलाई मेट्रिकुलेसन भनेर राखेको छु। गभर्मेन्ट अफ नेपाल बोर्ड राख्दा हुन्छ र कलेज अथवा स्कुलको नाम राख्दा पनि हुन्छ यसमा। र तल सेभ गर्नुहोस्। यति भइसकेपछि अन्य डिटेलहरूमा भर्नको लागि एड न्यू सेक्सन गर्नुहोस् र ल्याङ्ग्वेज स्किल्स राख्नुहोस्। ल्याङ्ग्वेज स्किल्स कुन छ हजुरको सेलेक्ट गर्नुहोस्। मदर टङमा नेपाली राखेको छु र अदर्स ल्याङ्ग्वेजमा हजुरले आफूलाई आउने ल्याङ्ग्वेजहरू राख्नुहोस्। जस्तै इङ्ग्लिस राख्नुहोला। इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि लिसनिङ, रिडिङ, B1 B2 कुन कुन राख्नुहुन्छ त्यो अनुसार आफ्नो राख्न सक्नुहुनेछ। जस्तै म यहाँ A1 राखेको छु। हजुरले अब B2 B1 राख्दा पनि इन्डिपेन्डेन्ट युजर भनेर B1 राख्दा हुन्छ। प्रायः सेलेक्ट गर्दा B1 नै सेलेक्ट गर्नुहोला। राइटिङ, रिडिङ सम्पूर्णमा राख्नुहोला र अदर ल्याङ्ग्वेजमा हिन्दी पनि राखेको छु। हजुरले पनि कुनै अन्य ल्याङ्ग्वेजहरू राख्न चाहनुहुन्छ भने राखेर सेभ गर्नुहोला। यी डिटेलहरू भरिसकेपछि केही तल सार्नुहोस् र एड न्यू सेक्सन गर्नुहोस्। पुनः अन्य डिटेलहरू भर्न चाहनुहुन्छ भने सेलेक्ट गर्न सक्नुहुनेछ। म यहाँ ड्राइभिङ लाइसेन्स राख्न खोजेको छु। ड्राइभिङ लाइसेन्स कुन कुन छ हजुरले सेलेक्ट गर्न सक्नुहुनेछ। ड्राइभिङ लाइसेन्समा ए र बी दुई पाङ्ग्रे र चार पाङ्ग्रे बाइक र कारको राख्न खोजेको छु। म यहाँ ए र बी राखेको छु र तल सेभ गर्नुहोला। ड्राइभिङ लाइसेन्स पनि सेभ भयो। एड न्यू क्याटेगोरी गर्नुहोस्। हबिज एन्ड इन्ट्रेस्टहरू राख्न सक्नुहुनेछ। हजुरको हबिज इन्ट्रेस्ट कुन कुन कुरामा रहेको छ, आर्ट, म्युजिक, स्पोर्ट्स कुन कुन कुराहरू रहेको छ, ती कुराहरू राखेर सेभ गर्न सक्नुहुनेछ। हजुरले आफूले मनपर्ने कुराहरू, इन्ट्रेस्ट भएको कुराहरू राख्न सक्नुहुनेछ। म यहाँ सेभ गरेको छु। र अन्य डिटेलहरूतर्फ भर्नको लागि एड न्यू सेक्सनमा पुनः क्लिक गरी हजुरले डिटेलहरू भर्न सक्नुहुनेछ। जस्तै म यहाँ ओदर्स सेलेक्ट गरेर पासपोर्टको डिटेलहरू छुट्टै राख्न खोजेको छु। लास्टमा रहेको ओदर्स सेलेक्ट गरेर पासपोर्ट डिटेल्स सेक्सन टाइटल राखेर पासपोर्ट नम्बर, इस्यु डेट र एक्सपायर डेट राख्न खोजेको छु। जस्तै यहाँ म टाइटलमा पासपोर्ट नम्बर राख्छु। हजुरहरूले पनि यसरी नै राख्न पनि सक्नुहुनेछ। पासपोर्ट आवश्यक हुन्छ, त्यो भएर पासपोर्ट छ भने हजुरले युरोपास सिभी बनाउँदै गर्दा passport number, issue date, expire date सम्पूर्ण डिटेलहरू राखेर सेभ गर्नुहोला। सम्पूर्ण डिटेलहरू राखिसकेपछि र लास्टमा सेभ भन्ने अप्सन आएको हुन्छ। उक्त सेभ अप्सनमा क्लिक गरी सेभ गर्न सक्नुहुनेछ। पासपोर्ट डिटेलहरू राखिसकेपछि अब हामीले धेरै डिटेलहरू राखिसकियो। युरोपास सिभीको लागि आवश्यक पर्ने धेरै कुराहरू राखिसकियो। अब केही कुराहरू पर्सनल स्किल्सहरू पनि राख्नुपर्ने हुन्छ र म यहाँ डिजिटल स्किल्स समेत राखेको छु। हजुरले पनि यसै गरी एड गर्न सक्नुहुन्छ। अन्य डिटेलहरूमा ड्राइभिङ लाइसेन्स भयो, हबिज एन्ड इन्ट्रेस्टको सेक्सन भइसक्यो, वर्किङ एक्सपिरियन्स, एजुकेसन सम्पूर्ण भइसकेपछि ओदर्समा क्लिक गरी पर्सनल स्किल्सहरू राख्न खोजेको छु। पर्सनल स्किल्स भनेर पोइन्टहरू राख्न खोजेको छु। हजुरहरूले पनि यसै गरी राख्न सक्नुहुनेछ। पर्सनल स्किल्सको पोइन्टहरू पनि हजुरले च्याटजिपिटी युज गरेर पनि सर्च गर्न सक्नुहुनेछ। म यहाँ राखेको छु केही पोइन्टहरू। यी कुराहरू हजुरले आफ्नो सिभीमा राख्न पनि सक्नुहुन्छ। सम्पूर्ण भइसकेपछि सेभ गर्नुहोला। म सम्पूर्ण सिभीमा राख्नुपर्ने कुराहरू राखेको छु। युरोपा सिभीमा आवश्यक पर्ने कुराहरू सम्पूर्ण राखेर सेभ गरेको छु। पासपोर्ट डिटेल्सहरू, स्किल्सहरू, पर्सनल स्किल्सहरू, hobbies and interest, driving licence, language र वर्किङ एक्सपिरियन्सलाई मेन आधार बनाएर राखेको छु र नेक्स्ट गरेको छु।
नेक्स्ट गरिसकेपछि यस्तो पेज खोल्छ। अब हजुरले विभिन्न हजुरको फर्मेट कुन फर्मेट चुज गर्न चाहनुहुन्छ राख्न सक्नुहुनेछ र लोगो राख्न चाहनुहुन्छ भने राख्न पनि सक्नुहुन्छ। फर्स्ट पेजमा लोगो राख्न खोजेको छु म यहाँ, र सिग्नेचरहरू राख्न चाहनुहुन्छ भने सिग्नेचर समेत अपलोड गर्न मिल्छ। यस्तो सिभी तयार भइसक्यो। हामीले बनाउँदै गर्दा यहाँ स्किल्सहरू सम्पूर्ण राखिएको छ। एड क्लोजिङ स्टेटमेन्ट गरेर क्लोजिङ स्टेटमेन्ट र सिग्नेचर समेत अपलोड गर्न सक्नुहुनेछ। अपलोड गर्ने अप्सन हुन्छ र यी सम्पूर्ण भइसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेर हजुरले डाउनलोड गर्न सक्नुहुनेछ, आफ्नो सिभी डाउनलोड गर्न सक्नुहुनेछ। म यहाँ नेक्स्ट गरेको छु। नेक्स्ट गरिसकेपछि आफ्नो नाम राखेर सिभीलाई डाउनलोड गर्नुहोला। नेक्स्ट गरेको छु र यहाँ आफ्नो नाम राख्ने अप्सन आउँछ टपमा। जस्तै म यहाँ सिभी अनिल युरोपास भनेर डाउनलोडमा क्लिक गरेको छु। डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि यो युरोपास सिभी डाउनलोड भइसकेपछि यस्तो देखिने गर्छ। About me, working experience, education and training, अनि ल्याङ्ग्वेज स्किल्सहरू, ड्राइभिङ लाइसेन्सहरू, यो 2 पेज 3 पेजसम्मको पनि हुन्छ। यो 2 पेजको भएको छ। यो पिडिएफ फर्मेटमा हुने भएको हुनाले 2 पेजको सिभी पनि राम्रो हुने गर्छ।